विगत केही समयदेखि युट्युबमा एउटा फिचरको चर्चा निकै बढ्दै गइरहेको देखिन्छ, जसको नाम हो हाइप। धेरै क्रिएटरहरू र दर्शकहरूले युट्युबको यो फिचर देखिसकेका छन् र प्रयोग गर्दै पनि आइरहेका छन् भने कैयौँलाई युट्युबको यो फिचरबारे जानकारी नहुन सक्छ र कैयौँले चाहिँ युट्युबको यो फिचर प्रयोग गर्नका लागि कुरेर बसिरहेका छन्, किनकि युट्युबले यो फिचरको सुविधा संसारका सबै देशहरूमा उपलब्ध गराइसकेको छैन। युट्युबले यो फिचर बिस्तारै सबै देशहरूमा उपलब्ध गराउँदै अघि बढिरहेको देखिन्छ। अब युट्युबले ल्याएको यो फिचर यानि कि हाइप भनेको के हो त? सरल भाषामा भन्नुपर्दा कुनै पनि कन्टेन्ट क्रिएटरले कन्टेन्ट बनाइसकेपछि च्यानलमा अपलोड गर्ने गर्दछ र त्यो कन्टेन्ट दर्शक माझ पुग्ने गर्दछ र दर्शकले त्यो कन्टेन्ट हेरिसकेपछि मन पराएको खण्डमा विशेष समर्थन दिनका लागि युट्युबले व्यवस्था गरेको एउटा त्यस्तो सुविधा अथवा सङ्केत नै हाइप हो। हाइप यानि कि उत्साह, उत्सुकता, समर्थन, चर्चा, परिचर्चा भन्ने बुझिन्छ। यसैको अवधारणामा रही युट्युबले यो फिचर ल्याएको देखिन्छ। अब युट्युबले ल्याएको यो फिचर को कसले उपयोग गर्न सक्दछन् त भन्दा 500 देखि 5 लाखसम्म सब्सक्राइबर्स भएका वाइपिपी यानि कि युट्युब पार्टनर प्रोग्राममा रहेका सबै क्रिएटर्सहरूले सजिलै यसको उपयोग गर्न सक्दछन्। हरेक क्रिएटर्सहरू आफैमा भ्युअर्स यानि कि दर्शक हुन् र जसरी एउटा सिङ्गरले अरू सिङ्गरहरूको गीत सुन्ने गर्दछ, त्यसरी नै क्रिएटर्सहरूले पनि अरू क्रिएटर्सहरूको कन्टेन्टहरू हेर्ने गर्दछन्। थोरै अथवा धेरै भन्ने कुरा अलग कुरो हो। अब युट्युबले ल्याएको यो फिचर हाइपको क्रिएटरहरूमा कस्तो खालको महत्त्व रहला र क्रिएटर्सहरूमा कस्तो खालको प्रभाव पार्ला त? मुख्यतया युट्युबले यो फिचर यानि कि हाइप चाहिँ नयाँ क्रिएटर्सहरूलाई पहिचान साथसाथै अवसरहरू दिलाउनका लागि ल्याएको देखिन्छ, किनभने युट्युबमा हरेक दिन लाखौँ भिडियोहरू अपलोड हुन्छन्, जसमा ठुला क्रिएटर्सहरूको भिडियो राम्रोसँग चल्ने र राम्रोसँग एल्गोरिदमले पनि साथ र सपोर्ट दिने गरेको देखिन्छ, जसको कारणले गर्दाखेरि नयाँ तथा साना क्रिएटर्सहरू जहिले पनि ओझेलमा परेको देखिन्छ। युट्युबले यो फिचर यानि कि हाइप ल्याएसँगै यदि मसिना अथवा मजौला क्रिएटर्सहरूले बनाएका राम्रा कन्टेन्टहरू पनि समग्र र धेरै सामु पुग्ने देखिन्छ, किनकि हाइप मुख्यतया त्यसैको लागि डिजाइन गरेको देखिन्छ। विशेषतः कुनै पनि दर्शकलाई कुनै पनि क्रिएटर्सको भिडियो मन परिसकेपछि त्यो भिडियो चाहिँ अरूले पनि हेर्नुपर्छ र यस्तो खालको कन्टेन्टहरू बनाउने क्रिएटर्सहरूलाई पनि साथ र समर्थन दिँदै माथि लानुपर्छ भन्ने भावना पैदा हुँदा प्रयोग गर्ने एउटा सङ्केत नै आफैमा हाइप हो र युट्युबले यसै कारणको लागि हाइपलाई चाहिँ लिएर आएको देखिन्छ। मुख्यतया त क्रिएटर्स र क्रिएटर्सका कन्टेन्टहरूलाई विशेष पहिचान र विशेष अवसर दिलाउनका लागि नै हाइपको व्यवस्था अथवा यो नयाँ फिचरको व्यवस्था गरिएको देखिन्छ। अब यो युट्युबको फिचर हाइपलाई कसरी प्रयोग गर्न सकिन्छ त भन्दा तपाईँले पनि आफूलाई मनपर्ने क्रिएटरको च्यानललाई चाहिँ जोइन गर्नुभयो होला, सब्सक्राइब गर्नुभयो होला, रेगुलरली भिडियोहरू पनि आउँदै होलान्। ती भिडियोहरूमा कमेन्ट सेक्सनमा गएर स्वाइप गर्दै तपाईँले त्यहाँबाट हाइप दिन सक्नुहुन्छ। यदि आफूलाई त्यो भिडियो साँच्चै मन परेको र त्यो भिडियो अरूले पनि हेर्नुपर्छ, साथै कमसेकम यतिको कन्टेन्ट बनाउने क्रिएटरलाई चाहिँ पहिचान र अवसर दिनको लागि मैले पक्कै पनि हाइप गर्छु भन्ने तपाईँमा सोच आउँछ भने त्यो दिन सकियो। युट्युबले चाहिँ 500देखि 5 लाखसम्म सब्सक्राइबर्स भएका जो वाइपिपी यानि कि युट्युब पार्टनर प्रोग्राममा समावेश रहेका क्रिएटर्सहरू, मैले अघि पनि भने हरेक क्रिएटर्सहरू आफैमा दर्शक पनि हुन्, त्यस्ता खालका क्रिएटर्सहरूलाई चाहिँ हप्तामा 3टा हाइप चाहिँ निशुल्क उपलब्ध गराउँदछ युट्युबले, जसले सजिलै प्रयोग गर्न सक्छन्, लिन सक्छन्, दिन सक्छन्, हैन? त्यसरी एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्न सकिन्छ। र भिडियोहरू चाहिँ 7 दिनभन्दा तलका भिडियोहरूलाई मात्र हाइप दिन सकिन्छ। त्यहाँभन्दा 7 दिनभन्दा धेरै भइसकेका भिडियोहरूलाई चाहिँ हाइप दिन मिल्दैन। अब हाइपको प्रयोग कसरी गर्ने त?
युट्युबले ल्याएको यो फिचर यानि कि हाइपको प्रयोग कसरी गर्न सकिन्छ त म देखाउँदैछु। तपाईँ आफ्नो मोबाइलको युट्युब एपमा जानुहोस्। कतिपय अवस्थामा आफूले रुचाइएका क्रिएटर्सहरूको भिडियो होम पेजमा पनि देखिरहेको हुन्छ भने कतिपय अवस्थामा भिडियोहरू नदेखिन सकिन्छ र अन्य कन्टेन्ट क्रिएटरका भिडियोहरू यसरी नै देखिरहेको हुन्छ र यदि मन परेको खण्डमा उहाँहरूको यो भिडियो पनि क्लिक गरेर हेरेर हाइप दिन सकिन्छ। तर म चाहिँ मैले सब्सक्राइब गरेको क्रिएटरहरूको कन्टेन्टमा हाइप दिएर तपाईँलाई म देखाउँदैछु। सो मैले सब्सक्रिप्सन्समा गएँ, म हेर्छु मैले सब्सक्राइब गरेका च्यानलहरू। म स्पेसली एउटा च्यानललाई छान्दैछु, प्रकाश राईजीको च्यानललाई, र उहाँको च्यानलमा म गएँ र उहाँको यो भिडियो
अहिले अब चाहिँ चारो यहाँबाट झार।
मैले म्युट गरेँ। यो भिडियोमा सिम्पल यो भिडियो 2 दिन अगाडि अपलोड भएको होला सायद। यहाँ हेर्न सकिन्छ कमेन्ट सेक्सनमा एउटा यो कमेन्ट सेक्सन्स भयो। यो कमेन्ट सेक्सनको सेकेन्ड लाइनमा चाहिँ हामीले हाइपको अप्सन देख्न सक्छौँ है। यो कमेन्ट सेक्सन्स भयो, यो कमेन्ट सेक्सन्स, त्यसपछिबाट यतापट्टि हाइप दिने फिचर छ जुन चाहिँ युट्युबले ल्याएको फिचर हो। अब यो भिडियोलाई हाइप कसरी दिने त भन्दा सिम्पल हाइपमा क्लिक गर्ने र यो हाइप पोइन्ट चाहिँ च्यानलका र यो हाइपको पोइन्ट्स चाहिँ च्यानलहरू जति सानो भयो त्यति नै धेरै पोइन्ट्सहरू मिल्ने हुन्छ। च्यानलहरूमा सब्सक्राइबर्स जति धेरै भयो त्यति कम पोइन्ट्सहरू मिल्ने हुन्छ। यो भिडियोमा मैले 2.6K पोइन्ट्सको हाइप दिएँ। यसरी लिडर बोर्ड पनि हामीले हेर्न सक्छौँ है। यहाँबाट हामी होममा जान्छौँ। होममा गइसकेपछि हामी एक्सप्लोरमा क्लिक गर्छौँ र यहाँबाट हामीले को कति धेरै हाइप भए यहाँबाट हेर्न सकिन्छ र आफूले हाइप गरेका भिडियोहरू यहाँबाट हेर्न सकिन्छ। र यतिखेर सबैभन्दा धेरै हाइप भएका भिडियोहरू मध्येमा यिनीहरू नै जस्तो लाग्यो है। र आफूले हाइप गरेको भिडियो चाहिँ यहाँ देख्न सकिन्छ। मैले प्रकाशजीको भिडियोमा यहाँबाट हाइप गरेँ। हाइपलाई यसरी प्रयोग गर्न सकिन्छ।
र मैले युट्युबले ल्याएको यो फिचर यानि कि हाइपको सदुपयोग अथवा प्रयोग कसरी गर्न सकिन्छ त देखाइहालेँ। तपाईँले पनि आफ्नो मनपर्ने क्रिएटरलाई त्यसरी नै हाइप दिएर अझै आफ्नो विशेष समर्थन देखाउँदै त्यस्ता क्रिएटरहरूलाई पहिचान र अवसरहरू दिलाउनका लागि ठुलो भूमिका खेल्न सक्नुहुन्छ। यदि तपाईँ आफै क्रिएटर हो भने तपाईँलाई पनि अरूले विशेष समर्थन देखाउँदै हाइपको प्रयोग गरेर विशेष पहिचान र अवसरहरू दिलाउन पक्कै पनि कोसिस गर्नेछन्। धन्यवाद।